दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राप्रपाभित्र भयो गन्जागोल, भनाभन र हानाहानको स्थिति। प्रहरीका एसपी नै मिटर ब्याजी 45 लाख ब्याजमा लगाएर 71 लाख असुलेको देखियो। स्थानीय विपद जोखिम तथा जलवायु उत्थानशीलता ढाँचा तयार। गरिमा चौधरी हत्या प्रकरणमा गगनको प्रश्न, के सरकारले परिवारको पीडा बुझेको छ? त्रिवीको 52औं दीक्षान्त समिति तत्कालको लागि घोषणा नगर्न सरकारको अनुरोध। गृहमन्त्री उपस्थितमा एकीकृत निर्वाचन मस्यौदामाथि छलफल। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्नेमा सांसदहरूको मत विभाजित। मिल्ने सहमति गरेर किन टारिए त धवल शमशेर र दुर्गा प्रसाई? त्रिवी भिस्सा नियुक्त यो भन्दा ठुलो अपराध के हुन सक्छ भन्दै संसदमा उठ्यो प्रश्न। आशिकाको अराजकतामा निर्हेत सञ्चार मन्त्री, उपत्यकाका मेयरहरू आक्रोशित भएको अवस्था। बालेन सरकार गरिमालाई न्याय दे भन्दै सिराहामा प्रदर्शन गरिरहेको अवस्था। गुल्मीमा बाँदर धपाउने क्रममा एकजनाको लडेर मृत्यु भएको छ। फोहोर राष्ट्रिय आपतकालीन समस्या हो, सञ्चार मन्त्रीको भनाई। यस वर्षको धान रोपाइँ सकियो, गत वर्षभन्दा उत्साहजनक। सच्याउन भन्दै काङ्ग्रेसको देउवा समूहले फिर्ता ल्यायो आफ्नो रिट निवेदन। नेपाल भारत संयुक्त कार्यदल बैठक, सीमा क्षेत्रमा आधुनिकी प्रविधि मार्फत निगरानी बढाउन सहमति। रवि दाहिना हुँदा पुरुषोत्तमको राजनीतिक फड्को, जेनजीमा उनी सहमहामन्त्री समेत पुगेको अवस्था। वैदेशिक व्यापारमा पहिलो महिनामै उछालाङ, आयात निर्यात वात्तै बढ्यो। रासपाको आन्तरिक चुनावमा जित्न सक्थे मनोनयनबाट केन्द्रीय समितिहरू, आखिर के भइरहेको छ त, किन परिरहेको छ त रवि लामिछानेको आशीर्वाद? अस्ताम गाउँमा भदौ 5 का पाहुना पोहोर प्रचण्ड, आज बालेन्द्र शाह। सुदूरपश्चिम सरकार पुनः विस्तार आजै हुँदैछ शपथ ग्रहण। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ महत्त्वपूर्ण समाचार। अब देशको हालत स्थिति त जे भयो भयो, अब राजा ल्याउँछु भन्नेहरूमा पनि विभाजित देखिएको छ। राप्रपा बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्रीमा एमाले सांसद किरण थापा मगरलाई समर्थन गरेपछि राप्रपा भित्र हंगामा भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेलले एमालेलाई बागमतीमा समर्थन गर्न अनिच्छुक रहेकै बेला थापाले केन्द्रको नीति विपरीत एकलौटी निर्णय गरेको थापा मगरलाई मुख्यमन्त्री बनाउन सहयोग गरेका थिए। यो निर्णयपछि राप्रपाको बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थापालाई प्रदेशसभा सदस्यबाट पदमुक्त गर्ने निर्णय गरेको थियो। तर सोही बैठकमा कारबाहीको कुरा उठ्न बित्तिकै विशेष गरी पूर्व अध्यक्ष कमल थापा आक्रामक रूपमा प्रस्तुत भएको पाइएको छ। कारबाहीको कुरा उठ्ने बित्तिकै थापा आक्रोशित हुँदै दोहोरो नीति नलिन लिङ्गदेललाई चेतावनी दिएका थिए। पार्टी महाधिवेशनको म्यान्डेट नै सरकारमा सहभागी नहुने भने पनि त्यस विपरीत यसअघि पनि लिङ्गदेलले संघीय सरकारमा सहभागी भएको र प्रदेशहरूमा पनि भागबण्डा गरेको उदाहरण प्रस्तुत गर्दै थापाले अहिले चाहिँ दोहोरो नीति लिन नहुने भन्दै कटाक्ष गरेका छन्। बैठकमा चर्का चर्की हुँदा तनावकै स्थिति बनेको एक नेताले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। स्रोतका अनुसार नेता कमल थापा सुरुमै बागमतीमा कसैलाई पनि कारवाही नगर्न भनी पक्षमा उभिएका थिए। उनलाई पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, नेता विक्रम पाण्डे लगायतका नेताहरूले समेत साथ दिएका थिए। थापाले एक ठाउँमा पद खान हुने र अर्को ठाउँमा कारवाही गर्ने भन्दै वैध चरित्र नदेखाउने भन्दै उनलाई कडा चेतावनी दिएका थिए। सोही क्रममा कार्य सम्पादक समितिका सदस्य प्रेम श्रेष्ठले पार्टी निर्णय नमान्ने कारवाही गर्नुपर्ने भनेपछि कमल थापाले उनलाई बेखुफ भन्दै हप्काएको नेताहरूले बताउने गरेका छन्। त्यसपछि अध्यक्ष लिङ्गदेनले त्यसरी नै भन्न पाइँदैन भन्दै हस्तक्षेप गर्न खोजेपछि थापा टेम्पर हाईमा आउँदै जङ्गिएका थिए। त्यसपछि थापा र लिङ्गदेनबीच केही बेर भनाभन समेत भएको स्रोतले दावी गरेको छ। राप्रपाले थापालाई पदमुक्त गर्नका लागि सम्बन्धित निकायमा नै बिहिबार नै पत्रचार गरिसकिएको महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिएका छन्। यदि उनी पदमुक्त भएमा अदालत जाने बाटो खुला हुनेछ। बिहिबारको बैठकमा चर्काचर्की बीच लिङ्गदेनले थापालाई कारवाही गर्ने निर्णय गरेका थिए। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बागमती प्रदेश प्रदेश सभाका सदस्य एवं संसदीय दलका नेता उद्धव थापाले पार्टीको निर्णय र पटक पटकको निर्देशन विपरीत प्रदेश सरकार गठनमा समर्थन दिने काममा संलग्न भएको यस विषयलाई गम्भीर अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गर्ने चेतावनी दिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। राष्ट्रिय सभा अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राखेमा सांसदहरूको मत विभाजित देखिएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा नेपाल विशेष ऐन 2042 को साबिकको व्यवस्था गराउने सम्बन्धी विधेयक 2083 माथि सैद्धान्तिक छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी हुन्। छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मातहत राख्न खोजिएको विषयमा पक्ष र विपक्षमा आफ्ना धारणा राखेका छन्। छलफलका क्रममा सांसद पदम बहादुर परियारले शक्ति केन्द्रीकरण व्यथिति निम्त्याउन सक्ने भन्दै चिन्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयले रणनीतिक नेतृत्व र समन्वयनमा ध्यान दिनुपर्ने, साना प्रशासनिक एकाइहरूलाई आफ्नी मातहतमा राख्नु तर्कसङ्गत नभएको उनको भनाइ छ। विभागले विज्ञप्ति संस्थागत विकासका लागि यो व्यवस्था बाधक हुन सक्ने भन्दै उनले विधेयकलाई विस्तृत छलफलका लागि विधान समिति पठाउन समेत माग गरिएको छ। त्यस्तै सांसद सुरेश कुमार आले मगरले राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील निकायलाई पटक पटक गृह र प्रधानमन्त्री कार्यालयबीच स्थानान्तरण गरिनुलाई फुटबलको संज्ञा दिएका छन्। यस्तो अस्थिरताले निकायको काम कारबाहीमा असर पुग्ने बताउँदै उनले पञ्चकन्याशील ऐनको पुराना व्यवस्थालाई बिउताउनुको सट्टा कारण सरकारले दिनुपर्ने बताएका छन्। त्यसपछि भने प्रधानमन्त्री मातहतमा यस्तो चिज राख्न नहुने समेत बताएका छन्। आशिकाको अराजकतामा निरीह सञ्चार मन्त्री उपत्यका मेयरहरू किन भए त आक्रोश? आउनुहोस्, विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनबारे पूर्वाधार विकास मन्त्रालयमा भएको एक छलफलमा विवादित भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अस्वस्थ भएको कारण नुवाकोट क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य एवं सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल सिन्हाको अध्यक्षतामा बैठक आयोजना भएको थियो। तर मन्त्रीको कमजोर भूमिकाको कारण अव्यवस्थित र भद्रगोल बन्न पुगेको छ। बैठकमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी छलफल चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङ र उपत्यकाका मेयरहरूबीच भनाभन भयो। बैठकमा 9 जना नगर प्रमुखहरू उपस्थित थिए, जहाँ सुरुमा मेयरहरूले पालैपालो आफ्ना भनाइहरू राख्दै आएका थिए। टोखा नगरपालिका मेयर प्रकाश अधिकारी आफ्नो आफ्नो धारणा राखेर बैठकबाट बाहिरिन लाग्दा सांसद तामाङले आपत्ति जनाएकी थिइन्। उनले अघिल्लो बैठकमा न्यून उपस्थित रहेको र आज पनि थोरै संख्यामा उपस्थित भएर मेयरहरूलाई हिँड्न हतार भएको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। त्यसपछि ललितपुर उपमहानगरपालिकाका मेयर चिरीबाबु महर्जन बोल्दा विवाद उत्कर्षमा पुग्यो। चिरीबाबुले आशिकाको शैली ज्यादा आक्रामक भएको भन्दै आपत्ति जनाएका थिए। उनले उपत्यकाको फोहोर समस्याको इतिहास अध्ययन गर्न आग्रह गरेका हुन्। महर्जनले भने, सन् 2011 को जुनमा फिनिस कम्पनी र सरकारबीच उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौता भएको छ। त्यो सम्झौता क्रियाशील हुँदासम्म हामीले जे जे योजना बनाए पनि अर्थ हुँदैन, अदालतमा मुद्दा परिहाल्छ। न्यू मोस्ट अन्डरस्टेटिक लिस्टमा त्यसै मेयरहरूसँग विवाद भएको थियो र हुनु हुँदैन भन्ने कुरामा ध्यान दिनुपर्ने थियो। त्यसपछि आशिकाको आक्रोशित बन्दै गएको ब्याग टिपेर बैठकबाट बाहिरिन्। जानु अघि उनले अब अर्को छलफल बञ्चरे डाँडामै हुने बताएकी छन्। बञ्चरे डाँडा आशिकाको निर्वाचन क्षेत्र हो। धादिङ क्षेत्र नम्बर 1 मा पर्ने धुनी बेसी नगरपालिका र नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको सिमानामा बञ्चरे डाँडा छ। स्थानीय जनप्रतिनिधिहरूका रूपमा आशिकाले नै यो बैठक आयोजनाका लागि दबाब दिएकी थिइन्। आशिका बैठकबाट हिँडेपछि सञ्चार मन्त्रीसँग रिसाउँदै ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले यो बैठकमा पूर्वाधार मन्त्रीज्यू आउनुहुन्छ भन्ने लागेको थियो। 4वटा जरुरी मिटिङ छोडेर आएको छु, तर यहाँ हामीलाई बोलाएर मान मर्दन गरियो। हु the hell, यस्तो स्वीकार्य छैन। सभापतित्व ग्रहण गर्नेले कन्ट्रोल गर्न सक्नुपर्छ, होइन भने यो बैठक युजलेस हुन्छ। अर्को बैठक हुँदा कन्ट्रोल गर्न सिक्नुहोस् भन्दै यस्तो बताएका हुन्। बैठकमा काठमाडौँ महानगरपालिकाकी कार्यवाह नगर प्रमुख सुनिता डुङ्गोलले सधैँ हिजोदेखि के हेरेर बसेको भन्दै आलोचना गर्नुभन्दा समस्याको समाधान निकाल्नुपर्ने बताएका छन्। उनले भनेकी छिन्, समस्याको समाधान गर्न जरासम्म पुग्नुपर्छ। सतही कुरा गर्ने, आफ्ना कुराहरू पुरा भएन भने रिसाएर हिँड्ने प्रवृत्ति पनि ठिक होइन। महानगरले कतिको प्रयास गरेको छ भन्ने देखिएको छ फोहोर व्यवस्थापनमा, उनले आशिका लक्षित उनको भनाइ राखेकी थिइन्। मन्त्रीकी दलभित्र संयन्त्रको अभाव। बैठकमा सहभागी एक मेयरका अनुसार सांसद तामाङ विषयवस्तुको गम्भीरता बुझ्नुभन्दा पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा चर्चा कमाउनका लागि मेयरहरूको हुर्मत लिने शैलीमा प्रस्तुत भएको देखिन्। आफ्नो दलका मन्त्रीले अध्यक्षता गरिरहेको बैठकमा सांसदले देखाएको यस्तो व्यवहारले सञ्चार मन्त्री तिमिल्सिना स्वयं लज्जित बन्नु परेको बैठकमा सहभागी नेताहरूले बताउने गरेका छन्। संयमित र भूमिका खेल्नुपर्ने मन्त्रीले बैठकलाई अनुशासित र मर्यादित बनाउन नसक्दा स्थानीय तहका जनप्रतिनिधिहरूमा सङ्घीय सरकारको गम्भीरतामाथि प्रश्न उठेको छ। 48% फोहोर काठमाडौँ महानगरको छलफलमा काठमाडौँ महानगरको वातावरण विभागीय प्रमुख सरिता राईले बञ्चरे डाँडामा फोहोर फाल्ने व्यवस्था सबैले मिलाउनु पर्ने बताएकी छन्। यही व्यवस्था मिलाउन नसक्दा आज हालत बिग्रिएको उनको टिप्पणी रहेको छ। दुर्गा प्रसाई मिल्ने सहमति गरेर किन टाढिए धवल शमशेर र दुर्गा प्रसाई? नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा रोचक दृश्य देखियो। समाना एजेन्डा बोकेका दुई पात्रहरू मिलन नाटकीय बिछोड, आखिर किन यस्तो त? राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाका पूर्व महामन्त्री एवं पूर्व सांसद समेत रहेका धवल शमशेर राणा र राष्ट्रिय राजनीतिमा धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईबीच एउटा बलियो शक्ति निर्माण गर्ने उद्देश्यले भएको सहमति अन्ततः 3 महिनामा पनि टिक्न सकेन, यो फुट्न पुगेको छ। सहमति भत्किएसँगै राप्रपा परित्याग गरेका राणाले साउन 29 गते निर्वाचन आयोगमा पुगेर जय नेपाल पार्टी दर्ताका लागि निवेदन दिएका छन्। आफ्नो नेतृत्वमा राणाले पार्टी दर्ताका लागि निवेदन दिएसँगै प्रसाईसँग सहकार्य हालका लागि टुटेको छ। अर्थात् राणाको नेतृत्वमा बन्ने पार्टीलाई प्रसाईले साथ दिएनन्। गत जेठ 22 गते राणा र प्रसाई बीच 11 बुँदे लिखित समझदारी भएको छ। राजनीतिक प्रवृत्ति यसलाई एउटा नयाँ दक्षिणपन्थी ध्रुवीकरणका रूपमा पनि हेरिएको थियो।
खास गरी उक्त समझदारीमा नेपाललाई सनातन हिन्दू अधिराज्य बनाउने, राज्य र संस्थाको आवश्यकतालाई स्वीकार्ने, वैदेशिक हस्तक्षेप विरोध गर्ने र लघुवित्त तथा सहकारी पीडितहरूको समस्या समाधान गर्ने जस्ता लोकप्रिय एजेन्डाहरू समेटिएका थिए। 60% युवा र महिला सहभागी सुनिश्चित गर्ने तथा पटको नेपाली नेपाली सधैँको नेपाली भन्ने नारासहित दोहोरो नागरिकताको विषय समेत उक्त सहमतिमा उल्लेख गरिएको थियो। तर जब ती बुँदाहरूलाई व्यवहारमा उतार्न पार्टी दर्ताको प्रक्रिया सुरु भयो, तब सैद्धान्तिक भन्दा पनि पदीय मर्यादा र शक्ति सङ्घर्षले दुई नेता बीचको दूरी बढाउन थालेको पार्टी निर्माण संरचनामा संलग्न भएको नेताहरूको भनाइ छ। धवल र प्रसाई बीचको खटपटको मुख्य चुरो नेतृत्वको मोडल र अधिकार बाँडफाँड हो। नेताहरूको दावी अनुसार दुर्गा प्रसाईले पार्टीमा इरानको खामेनी मोडल अर्थात् सर्वोच्च नेता सुप्रिम लिडरको जस्तो हैसियत खोजेको देखिन्छ। उनले पार्टीमा अध्यक्ष वा अन्य पदाधिकारी भए पनि अन्तिम निर्णय गर्ने अधिकार आफू आफूमा निहित हुनुपर्ने अडान राखेका थिए। प्रसाईको तर्क थियो, पार्टीको ब्रान्ड र जनलहर आफ्नो कारणले हुने हो, त्यसैले मर्यादा क्रमको पहिलो नम्बरमा आफू हुनुपर्छ। उनले निर्वाचनमा उम्मेद्वारलाई टिकट वितरण गर्दा आफ्नो हस्ताक्षर चल्नुपर्ने शर्त राखेका थिए। यता धवल शमशेर राणा र उनीसँगै राप्रपा छाडेका अन्य नेताहरू भने लोकतान्त्रिक र संवैधानिक प्रक्रियाबाट पार्टी चलाउनु पर्ने पक्षमा थिए। राणाले प्रसाईलाई पार्टीको अनुहार वा ब्रान्ड बनेर जनतामा जान र आफ्नो सङ्गठन सम्हाल्ने प्रस्ताव गरेका थिए। राणा प्रसाईलाई अध्यक्ष स्वीकार्न वा आफू सर्वोच्च नेता बनेर प्रसाईलाई पार्टी चलाउन दिन समेत तयार भएका थिए। तर प्रसाईले विधानभन्दा माथि रहने गरी इरान मोडलको सर्वोच्चता खोजेपछि कुरा बिग्रिएको नेताहरूको भनाइ छ। नेपालको विधान अनुसार कानुन र राजनीतिक दल सम्बन्धी ऐन कुनै एक व्यक्तिलाई नभई सिङ्गो पार्टीलाई हुनुपर्ने बताइएको छ। अर्कोतर्फ व्यक्तिको विधान र केन्द्रीय कमिटीभन्दा माथि बस्ने अनुमति नदिने भएकाले राणा पक्ष प्रसाईको मागलाई सहमति गराउन अर्थात् जनाउन सकेन। अर्कोतर्फ दुर्गा प्रसाई धवल शमशेर राणामाथि गम्भीर राजनीतिक र व्यक्तिगत आरोपहरू लगाउन थालेपछि सम्बन्ध बिग्रिएको थियो। राप्रपाले आफ्नो इरानी मोडलको जस्तो नेतृत्व नपाउने स्थिति बनेपछि धवलमाथि कटाक्ष गर्न स्रोतले दावी गरेको थियो। प्रसाईको केही दिन अघि राणालाई राज संस्था नचाहेको र दरबार हत्याकाण्डका विषयमा विवादास्पद धारणा राखेको आरोप लगाएका थिए। उनले धवल शमशेरको बोली सुन्दा पार्टीभित्र CIA पसेको जस्तो लाग्ने भन्दै राणाले राजतन्त्र फर्काउनै नसक्ने बताएका थिए। सार्वजनिक रूपमा यस्ता विवादास्पद र व्यक्तिगत गाली गलोजका अभिव्यक्ति आएपछि विश्वासको सङ्कट गहिरिन पुगेको पनि देखिएको थियो। सोही अनुसार उनीहरूको सम्बन्ध विच्छेद भइसकेको छ। अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। अर्को महत्त्वपूर्ण समाचार, सच्याउन भन्दै काङ्ग्रेसको देउबा समूहले फिर्ता लियो निवेदन। नेपाली काङ्ग्रेसको संस्थापन समूहले पार्टीको 15औं महाधिवेशनको गतिविधि तत्काल रोक्न माग गर्दै गरेको निवेदन फिर्ता लिएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउबा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट पेश भएको निवेदन पेश भएको थियो। सर्वोच्चले उक्त निवेदन अध्ययनका लागि राख्न र बाँकी प्रक्रिया सोमबार मात्रै अघि बढाउने जानकारी गराएको थियो। तर देउबा समूहले शुक्रबार साँझ उक्त रिट निवेदन सच्याउन भन्दै फिर्ता गरेको हो। आज निवेदन पेश हुनु आएका थियो र प्रशासनले अध्ययनका लागि भनेर राखेको थियो, तर पछि साँझ उहाँहरू आएर केही सच्याउनु पर्ने भनेर लिएर जानुभएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। देउबा र खड्काले आज वायरलेस मार्फत रिट पेश गरेका थिए। देउबाको तर्फबाट दीपक खड्का र पूर्णबहादुर खड्काको तर्फबाट अधिवक्ता श्रेष्ठ सर्वोच्च अदालत पुगेका थिए। यो समूहले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई अस्वीकार गर्दै यसअघि पनि सर्वोच्चमा पुगिसकेको छ। निवेदन समेत दिएको थियो। सर्वोच्चबाट पुनर्नियुक्त भएको छ। अहिले भने एकपक्षीय ढङ्गले अधिवेशनको तालिका सार्वजनिक गरेको भन्दै विभेद पेश गर्न नेताहरू सर्वोच्च गएका थिए। काङ्ग्रेसले आगामी असोज 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने तत्काल जानकारी दिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। नेपाल भारत संयुक्त कार्यदल बैठक, सीमा क्षेत्र आधुनिक प्रविधि मार्फत निगरानी बढ्ने सहमति। नेपाल र भारत बीच सीमाका संवेदनशील स्थान आधुनिकी प्रविधि तथा प्रयोग गरेर सुरक्षा निगरानी बढाउन सहमति भएको छ। नेपाल भारत सीमा व्यवस्थापन संयुक्त कार्यदलको शुक्रबारको भारतको देहरादुनमा सङ्गठन सम्पन्न बैठकमा यस्तो सहमति भएको घोषणा गरिएको छ। कार्यदलको 14औं बैठकको निर्णयबारे गृह मन्त्रालयले भनेको छ, सीमा क्षेत्रका संवेदनशील स्थानहरूमा आधुनिक तथा नवतम प्रविधि सीसीटीभी लगायत आधुनिकीकरण प्रयोगबाट सुरक्षा निगरानी बढाउन दुवै पक्षलाई सहमति दिएको छ। बिहिबार सुरु भएको कार्यदलले बैठकमा 10 गज्जा दिने क्षेत्रको अतिक्रमण एकीकृत जाँच चौकीको पूर्ण सञ्चालन र उपभोक्ताको विषय पनि छलफल गर्ने जानकारी दिएको छ। त्यसैले पनि अब सरकारकै हातमा सबै कुराहरू रहेको छ भन्ने कुरा प्रष्ट देखिएको छ। जे गर्छ अब सरकारले नै गर्छ, हामी बोलेर हुनेवाला छैन। राप्रपाको आन्तरिक चुनावमा जित्न सक्ने मनोनयनबाट केन्द्रीय समितिमा को को आए त आउनुहोस् विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन चुनाव प्रतिस्पर्धाबाट नै केन्द्रमा आउन सक्ने नेताहरू मनोनीत बाटोबाट केन्द्रीय सदस्य बनेका छन्। चुनावी प्रतिस्पर्धा नगरेका र मन्त्रीको पदमा बहालमा रहेका 3 जनालाई सभापति रवि लामिछानेले मनोनयन गरेका छन्, जबकि उनीहरू प्रतिस्पर्धाबाट पनि केन्द्रीय सदस्य बन्न सक्ने हैसियत राखेका थिए। गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र भूमि व्यवस्था तथा सहकारी सङ्घीय मामिला मन्त्री सामान्य प्रशासन मन्त्री प्रतिभा रावल मनोनीत माध्यमबाट केन्द्रीय सदस्य बनेका छन्। गृहमन्त्री गुरुङ र लम्साल मनोनीतबाट पदाधिकारी हुने चर्चा भए पनि हाल भने केन्द्रीय सदस्यको भूमिकामा पुगेका छन्। महाधिवेशनमा उपसभापतिको उम्मेद्वारको चर्चामा रहेकी प्रतिभा रावल प्रतिस्पर्धा गरिन्। उपसभापतिको उम्मेद्वार सविता गौतमको प्रस्तावक बनेकी थिइन्। काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह रासपासँग जोडिएपछि महामन्त्री बनेका भूपदेव शाहलाई केन्द्र सदस्यको मात्र जिम्मेवारी पाएनन्। बालेन पक्षबाट मनोनीत सहमहामन्त्रीको अपेक्षा पनि राखेका उनी पदाधिकारी बन्न सकेनन्। गत मङ्सिरमा रासपा जोडिएका पुरुषोत्तम यादवले राजनीतिक फड्को मारेका छन्। समानुपातिक सांसद यादवलाई सहमहामन्त्री बनाइएको छ। मनोनीत केन्द्रीय सदस्यमा मधेसको सभापति बन्ने वचन पाएका उनी महाधिवेशन प्रतिस्पर्धा नगरिकन पार्टीभित्र चर्चा चलिरहेको छ। सोही चर्चा अनुसार पनि उनी अहिले पनि केन्द्रमै घुमिरहेका छन्, केन्द्रमै आइरहेका छन्। अघिल्लो कार्यकालमा सहकोषाध्यक्ष रहेकी वसुमाया तामाङ बसुमाया तामाङ केन्द्रीय सदस्य बनाएर पूर्ववत जिम्मेवारी भएको छ। सभापति लामिछानेलाई सहकारी प्रकरणको मुद्दामा बैंक ग्यारेन्टी बस्ने डाक्टर मनोहर प्रधान केन्द्रीय सदस्यमा मनोनित गरी कोषाध्यक्ष बनाइएको छ। कोषाध्यक्षमा महाधिवेशन अघि लिमा अधिकारी थिइन्। अभियन्ता सुरेन्द्र चौधरीले सहप्रवक्ताको समेत भूमिका पाएका छन्। विगतमा रासपामा चर्चामा नरहेका डाक्टर भक्त बहादुर राई केन्द्रीय सदस्य बनेका छन्। त्यसैगरी सभापतिले 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने प्रविधिको व्यवस्था छ। अब केन्द्रीय सदस्यमा 42 जना मनोनित गर्न बाँकी रहेको छ। केन्द्रीय सदस्य अपूर्ण राखिएको सभापति लामिछानेको पदाधिकारी समेत पूर्णता दिएनन्। पदाधिकारीमा रिक्त पदमा उपसभापति, महामन्त्री, सहमहामन्त्री, सहप्रवक्ता एक।